मधेश प्रदेशसभा सदस्य ललिता दास विद्रोहीमाथि सिराहाको लाहानमा साङ्घातिक आक्रमणको प्रयास भएको छ। मधेश प्रदेशको राजधानी जनकपुर धामबाट मंगलबार राति करिब 12:30 बजे पूर्व पश्चिम लोकमार्ग अन्तर्गत लाहान नगरपालिका 1 स्थित एनएमबी बैंक नजिक बसबाट ओर्लिए लगत्तै दुईजना अपरिचित युवाले साङ्घातिक आक्रमणको प्रयास गरेको दासले बताएकी छन्। बसबाट ओर्लिएपछि दुईजना युवक पूर्वतिरबाट म भएको ठाउँतिर आए। उनले भनिन्, मलाई लखेट्न थालेपछि 50 मिटर दक्षिण रहेको घरतिर दौडिँदै छोरीलाई फोन गरेर गेट खोल्न लगाएर भित्र पस्न भ्याए। आफू घरभित्र पसेर तत्काल इलाका प्रहरी कार्यालय लाहानमा फोन गरेको भए पनि प्रहरी आइपुग्दासम्म आफूलाई आक्रमणको प्रयास गर्नेहरू फरार हुन भ्याएको उनको गुनासो छ। आफूले प्रदेश सदनमा दलित महिला र अन्यायमा परेका व्यक्ति र तिनमाथि अत्याचार गर्नेहरूको विषयमा कुरा उठाइरहेकाले आफ्नो आवाज बन्द गर्न षड्यन्त्रमूलक ढङ्गले आक्रमणको प्रयास भएको बताएकी छन्। इलाका प्रहरी लाहानका प्रमुख प्रहरी नायब परीक्षक कैलाश राईले प्रदेश सांसदमाथि आक्रमणको प्रयास भएको बारे बिहान 12:42 खबर पाए लगत्तै आफूले तत्काल मोबाइल टोलीलाई पठाएको बताएका छन्। प्रहरीको मोबाइल टोली नगरको भित्री भागमा भएकाले उनको घर रहेको ठाउँमा 20 मिनटभित्र पुगेर त्यस क्षेत्र वरिपरि खोज तलास गरेर फर्किएको उनले बताएका छन्। घटनाको विषयमा बुधबार सीसीटीभी क्यामेराको फुटेज हेरेर अनुसन्धान गर्ने उनले बताएका छन्। आक्रमणकारीको पहिचान खुलेपछि नियन्त्रणमा लिएर कानुनी कारबाही अघि बढाउने उनको भनाइ छ।